रिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।
नमस्कार, मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला है। माई च्यानलमा मैले आज अर्को एउटा प्रस्तुति प्रस्तुत गर्दैछु। उहाँले लेख्नु भएको छ, म कहाँबाट सुरु गरौँ मेरा जिन्दगीका चोट अनि सङ्घर्षहरू। विगतका दिनलाई म सुरुबाटै सुरु गर्छु। मेरो घर रुकुमको मुसिकोट भन्ने एउटा विकट ठाउँमा भयो। खै कस्तो हो कर्मको खेल भनौँ। मेरो जन्म एउटा दलित परिवारमा भयो, गरिब परिवारमा भयो। हामी बुबा आमाको दुई बहिनी छोरी मात्रै थियौँ। जन्माउन त बुबा आमाले छोराको आशमा 5 बहिनी छोरी बनाउनु भएछ, तर पनि छोरा जन्मिएनछ। 3 बहिनी चाहिँ सानैमा बितेछन्। दलित परिवार खोलाभन्दा पारिपट्टि थियो हाम्रो घर। एउटा मात्रै घर थियो जङ्गलको फेदमा। खोलाभन्दा वारीको गाउँमा चाहिँ छेत्री मगरको बस्ती थियो। हामीलाई त्यो गाउँका मान्छेले त्यति मन पराउँदैन थिए। बुबा मेसिन बोकेर घर घर जानुहुन्थ्यो बिस्टाका घरमा कपडा सिलाउन। त्यहाँबाट आएको खलो खलो भन्ने चलन छ हाम्रो गाउँमा अन्नपातलाई। त्यहाँबाट आएको खलो अनि थोरै पैसा लिएर आउनुहुन्थ्यो बुवा। दैनिकी त्यसै गरी चलेको थियो। के गर्नु, कहिलेकाहीँ बुबा रक्सी खाएर बाटैमा लड्नुहुन्थ्यो अनि हामी गएर उठाएर ल्याउँथ्यौँ। जिन्दगीमा प्रगति गर्न सकिएन भन्ने पिर थियो सायद बुवाको मनमा, मलाई त्यस्तै लाग्थ्यो। बर्खाको बेला थियो, खोला उर्लिएर आउँथ्यो। खोला उर्लिएपछि नदीभन्दा ठुलो बन्थ्यो। एक दिन साँझ पख बुबा रक्सी खाएर आउँदै हुनुहुँदो रहेछ। उहाँलाई त्यो भलले भगाएछ, मान्छेले देख्दा देख्दै भगाएछ। कसले रोक्न सक्नु त्यो खोलालाई, अनि बुबालाई कसले बचाउन सक्नु? मेरो बुबाको लास पनि भेटिएन। मैले कक्षा 4 मा पढ्दै थिएँ। त्यो बेला मेरो उमेर 14 वर्षको थियो। मेरो घरबाट धेरै टाढा हिँडेर जाँदा 2 दिन लाग्थ्यो अनि त्यो ठाउँमा गाडी चल्दैन थियो। सल्यान घर भएका एकजनासँग मेरो बिहेको कुरा भयो। कुरा सबै पक्का भयो। म जम्मा 14 वर्षकी त थिएँ। मलाई के थाहा के हो प्रेम, के हो बिहे, केही थाहा थिएन। मलाई हेर्न घरमा केटापट्टिका मान्छे आए। उनीहरू पनि हाम्रै जातका रहेछन्। म 14 वर्षकी अनि उहाँ चाहिँ 20 वर्षको हुनुहुँदो रहेछ। अब चाहिँ मेरो घरमा मेरी आमा र बहिनी मात्रै बाँकी थिए। मलाई बिहे गरेर जाँदा मेरी आमाले जसोतसो दुःख गरेर ऋण गरेर कानमा सुनका टप बनाइदिनु भयो अनि ज्वाइँलाई चाहिँ औँठी बनाइदिनु भयो। दाइजोमा घरमा पालेको भैँसी पठाइदिनु भयो। मलाई केही थाहा थिएन, भर्खर बिहे भएको, के के गर्नुपर्छ सबै कुराहरू बिस्तारै बुझेँ, जिन्दगी बुझ्दै थिएँ। हाम्रो गाउँका सबै मान्छेहरू कमाउनका निम्ति इन्डिया जाने गर्थे। उहाँ पनि बिहे भएको 6 महिनामा इन्डिया जानुभयो र 2 वर्षपछि फर्किनुभयो। बेला बेलामा म आमालाई भेट्न गइरहन्थेँ। उहाँ फर्किएपछि हामी फेरि माइत गयौँ। आमालाई र बहिनीलाई कपडा किनिदिएर लगिदियौँ। बिचरा मेरी आमा हामीलाई देखेर कति खुसी हुनुभयो। केही दिन आमाकोमा बसेर हामी घर फर्कियौँ। सुख दुःख जे जस्तै भए पनि मैले सबैको माया पाएकी थिएँ, खुसी थिएँ म। केही समयपछि मेरो जिन्दगीमा अर्को खुसी थपियो। मेरो पेटमा बच्चा बसेछ। घरमा सबै खुसी हुनुहुन्थ्यो। सासू ससुराले पनि धेरै माया गर्नुहुन्थ्यो। मेरो सबैभन्दा प्यारी साथी, मेरो मिल्ने साथी मेरी नन्द थिइन्। हामी जे पनि सँगै गर्थ्यौँ। दाउरा घाँस काट्न सँगै जान्थ्यौँ, बाख्रा गोठाला सँगै जान्थ्यौँ, खाना पकाउने बेला पनि हामी सँगै पकाउँथ्यौँ, पानी लिन हामी सँगै जान्थ्यौँ। मनका कुरा सबै मैले उनलाई भन्थेँ। दिन बित्दै गए, मेरो कोखबाट छोरीको जन्म भयो। मैले छोरी जन्माउँदा हाम्रो घरमा त्यति खुसी छाएन, किनकि मबाट छोराको आश राख्नु भएको थियो। सुत्केरी सियारिसकेपछि करिब छोरी 4 महिनाकी हुँदा फेरि उहाँ इन्डिया जानुभयो। सानैबाट दुःख भोग्दै आएकी म दुःख र सङ्घर्षसँग त डराउँदिनँ, तर कर्मले नै बार बार छलिरहँदा मलाई कस्तो भयो होला। मेरो श्रीमान चढेको गाडी खलाङ्गाबाट नेपालगञ्जका लागि छुटेको रातको करिब 10 बजे दुर्घटनामा परेछ। संजोग पनि कस्तो पर्यो खोइ, एकजनाको मृत्यु भएछ अनि अन्य घाइते। त्यही मृत्यु हुनेमा मेरो श्रीमान पर्नु भएछ। भोलिपल्ट बिहानै हाम्रो गाउँको विशाल सरको छोरो खबर लिएर आए। गाडी पल्टिएर कृष्ण दाई त मरे अरे भन्दै खबर लिएर आए। म छाँगाबाट खसे जस्तो भए, मलाई पत्याउनै गाह्रो भयो। तर दिउँसोको करिब 2 बजीतिर घरमै शव ल्याइयो। म मूर्छा परेँ कठै कठै। मेरो 18 वर्षको उमेरमै सिउँदो उजाडियो। मलाई पनि सँगै लिएर गएको भए हुन्थ्यो जस्तो लाग्यो। म विधवा भएँ। जसोतसो सम्हालिनै पर्यो। मेरो श्रीमानको मृत्यु पश्चात घरका परिवारको व्यवहार फेरियो। मलाई त्यति माया गर्ने मेरी सासू ससुरा मदेखि झर्किन थाल्नुभयो। मलाई यसैले खाई मेरो छोरो भनेर आरोप लगाउनु भयो। मलाई बोक्सिनी भन्नुहुन्थ्यो। मलाई बोक्सीको आरोप लगाउनु भयो। म कति रुन्थेँ, तर के गर्नु, मेरो मर्म कसले बुझिदिने। म बोक्सिनी भने पक्कै होइन र किन म आफैले आफ्नो सिउँदो उजाड्थेँ र। मलाई मेरी नन्दले बाहेक अरू कसैले पनि बुझ्दैन थियो। मलाई उनले धेरै माया गर्थिन्। दैनिक कचकच भइरहन्थ्यो। मेरा सासू ससुराले मैले पकाएको खाना खानै छोडिदिनु भयो र मलाई भान्सामा समेत पस्न निषेध गरियो। मेरी नन्दले मलाई लुकाई लुकाई मेरो कोठामा खाना ल्याइदिन्थिन्। यसरी कति दिन चल्थ्यो र मैले पनि नन्दलाई म अब मेरी आमाकोमा फर्किन्छु भने। जान्छु भन्दा नन्दले के भनुन् बिचरा। मलाई पुर्याउन उनी नानी समातेर मेरो माइतसम्म आइन्। उस्तै थियो मेरो माइती देश, उस्तै थिइन् मेरी आमा अनि उस्तै थिए आमाका दुःख। त्यतिखेर मेरी छोरी 9 महिनाकी भइसकेकी थिइन्। छोरीको अनुहार अनि आमाको मायाले जिन्दगी जिउने आँट आउँथ्यो। दिन त्यत्तिकै बित्दै थिए। मेरी बहिनीले नानी हेरिदिन्थे, आमा र म घाँस दाउरा जान्थ्यौँ। जिन्दगी चल्दै थियो। त्यसपछि फेरि समयले मलाई एकपटक उत्तिकै दुःख दियो। मेरी आमा रुखबाट खस्नुभयो। मेरी आमा रुखबाट खस्नुभयो। रुखबाट खसेर तल ढुङ्गामा पछारिनु भयो। म आत्तिँदै आमा भएको ठाउँमा पुगेँ र आमालाई बोकियो। जसोतसो आमालाई अस्पताल लगियो। दैवको खेल पनि कस्तो हो। मेरी आमाको दाहिने खुट्टाको जोड्नी पुरै फुटेछ र जिन्दगीभरि मेरी आमा अब कहिल्यै हिँड्न नसक्ने हुनुभयो। त्यसपछि झन् दुःख थपियो। मेरी आमाको अनुहार हेर्दा पनि बेसरी रुन मन लाग्थ्यो, तर पनि मैले आफूले आफूलाई सम्हाल्थेँ। त्यसपछि त बहिनीको स्कुल पनि छुट्यो। आम्दानीको स्रोत केही पनि थिएन। आमाले नातिनी हेरिदिनुहुन्थ्यो। बहिनी र म अर्म पर्म ज्याला मजदुरी गर्थ्यौँ। हामीलाई त्यो गाउँमा जोगिन पनि निकै गाह्रो थियो। हाम्रो हातको पानी नचल्ने त्यो समाजमा यौवनको प्यास मेटाउने बहानामा हामीलाई झम्टिन खोज्थे। हामी त निर्बल थियौँ, गरिब थियौँ, दलित थियौँ, निमुखा थियौँ। सानैदेखि थिचोमिचोमा बस्थ्यौँ। सायद यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने सोचेर होला हामीलाई यस्ता व्यवहार गरिन्थ्यो। जसोतसो दिन काट्नै पर्यो। जसोतसो जोगिएर बसेका थियौँ। त्यसपछि आम्दानीका स्रोत खोज्ने क्रममा हाम्रो गाउँमा एउटा दोकान थियो। त्यहाँ मैले रक्सी बनाएर लगिदिन थालेँ। आम्दानी ठिकै हुन्थ्यो। त्यसपछि मैले लगभग 70,000 जति त जम्मा गरेँ। मेरो दिनचर्या यसरी नै बित्थ्यो। एक दिन हाम्रै गाउँको भण्डारी बाजेको छोराले मेरो बहिनीमाथि हातपात गर्दै थियो। त्यो मैले देखेपछि मैले लौरीले हानिदिएँ। त्यहाँबाट लखेटिदिएँ। भोलिपल्ट गाउँमा भेला बस्यो। हामीलाई कसले बुझ्थ्यो र हामीलाई कसले पो राम्रो भन्थ्यो र? उल्टै अनेक अपशब्द प्रयोग गरी रक्सी बनाएर गाउँ बिगार्ने धन्दा चलाउने भन्दै हामीलाई गाउँ निकाला गर्ने कुरा भयो। त्यसपछि आमाले त्यहाँको जग्गा सस्तैमा बिक्री गरेर हामी आफै दाङ आयौँ। दाङको अमेलिया भन्ने ठाउँमा आयौँ। धेरै जग्गा बेचेर थोरै जग्गा किन्यौँ दाङमा र एउटा सानो माटो र ढुङ्गाको घर पनि बनायौँ। अब के गर्ने त, रक्सी भन्ने चिज राम्रो होइन, त्यो व्यवसाय गर्नु हुँदैन भन्ने सोचाइ आयो। र त्यही बेलामा गाउँमा एउटा सूचना आयो, तुलसीपुरमा फ्रीमा सिलाइ कटाई ट्रेनिङ दिइन्छ अरे भन्ने कुरा सुनेपछि बहिनीलाई लिएर म त्यहाँ गएँ। बहिनी र म दुवैजनाले तालिम लियौँ। तालिम लिइसकेपछि अलिकति जम्मा गरेको पैसाले टेलरिङ पसल खोल्यौँ। अहिले दिनचर्या ठिकै चलेको छ। मेरी छोरी पनि अब त मम्मी भन्ने भइसकेकी छ। जिन्दगीमा अब केही पाउनु छैन मलाई र गुमाउनु त झन् छँदै छैन। मलाई माया गर्ने मेरी आमा हुनुहुन्छ, मेरी प्यारी बहिनी छ र मेरो मुटुको टुक्रा मेरो छोरी मेरो साथमा छ।
अब केही पनि गुमाउनु छैन मलाई, बस मेरी आमालाई खाना लाउनको दुःख नहोस्, छोरीको पिर गरेर रुने दिन नआओस् र असल छोरी बनेर आमाको हरेक इच्छा पुरा गर्न सकौँ। मेरी सानी छोरीलाई उचित शिक्षा दिएर दलित भनी हेप्ने यो समाजमा मेरी छोरीलाई यही समाजको अगाडि एउटा असल नारी बनाउनु छ र मेरा हरेक सुख अनि दुःखमा साथ दिने मेरी बहिनीको भविष्यको निम्ति केही गर्नु छ। त्यति धेरै पुगेर आएको त छैन, तर पनि खाना लाउनको दुःख छैन। मेहनत गरेर कमाएकी छु, आफूले गरेका काममा सन्तुष्टि छु, सुखी छु, अझै मेहनत गर्नेछु। मेरी आमाको आशीर्वाद साथमा छ र भगवानले हात थामिदिए भने पक्कै पनि भोलिका दिनमा अझै प्रगति गर्नेछु। दुःख र सङ्घर्षबाट विचलित नभइकन दुःख र सङ्घर्षसँग डट्न सक्ने हो भने पक्कै पनि सफलता मिल्नेछ। यही हो मेरो सुख अनि दुःखको जीवनको कहानी। लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। नजिक हुनुहुन्छ भने र कुनै लेडिज टेलरिङ सम्बन्धी काम गर्नु परेमा खुसी टेलरिङ सेन्टर अमिलिया आउन सक्नुहुनेछ। त्यतै भेट गरौँला। हवस् त, धन्यवाद। दर्शक महानुभावहरू, तपाईलाई आज प्रस्तुत गरिएको सामग्री कस्तो लाग्यो? यदि तपाईँ समक्ष पनि यस्ता कुनै जीवनका भोगाईहरू छन्, यथार्थ होस् अथवा काल्पनिक कुनै कथाहरू छन्, कहानीहरू छन्, जुन सुनेपछि थोरै भए पनि समाजमा सकारात्मक सन्देश प्रवाह होस्, यदि छन् भने हामीलाई लेखेर हाम्रो तलको जिमेल आइडीमा पठाउन सक्नुहुनेछ अथवा तल दिएको नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।
नमस्ते, म परिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है र भिडियो पनि सेयर गरिदिनु होला है।